सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ। मेरो बाबु चाहिँ उहाँ सुतिराख्नु भएको छ होइन। अनि म चाहिँ यसो बाबु सुतेको उयोमा चान्समा यसो हल्का चाउचाउ बनाइ खाऊँ न त भनेर यसो सोचेको है। बाबुलाई सुताएर यसो नास्ता बनाइ खाऊँ न त भनेको होइन। भोला सक्यो कि क्या हो मेरोमा, देखिँदैन त भोला, सक्यो कि क्या हो, चारवटा थियो जस्तो लाग्छ। सामान पनि कुन कुन सकिन्छ कुन कुन सकिँदैन, अत्तो न पत्तो छ। म चाहिँ अब करेन्ट चाउचाउ अनि तिनवटा अन्डा दामेर खान आँटेको छु। तेल हालेको छु, छ चाउचाउ अनि तिनवटा अन्डा यसो बनाएर खानु पऱ्यो। मैले अन्डा हालिसकेको छु। यो अन्डा होइन, अनि यसो यहाँ करेन्ट चाउचाउ छ। अन्डा र करेन्ट चाउचाउ मैले चाहिँ यसो बनाएर खानु आँटेको चाहिँ अन्डा र करेन्ट चाउचाउ टक्क लाएर। चाइनिज स्टाइल हो क्या यो, टक टक टक। अन्डा चाहिँ पाकिसकेको छ, रेडी भइसकेको छ होइन। अब टक्क लाएर यो नुडल्स पकाउने हो। यसको लागि यहाँ वाटर बसाएको छु, वाटर उम्लिँदैछ, बोइल हुँदैछ, पकाउने स्टाइल हुन्छ। यो चाहिँ करेन्ट नुडल्स हो होइन। म चाहिँ यसरी पकाएर खान्छु है। यति पानी हाल्यो होइन, यसो यसो हातले गर्छु। तपाईँहरूको हात चाहिँ अब पोल्छ होला होइन, अब तातो भएर डर छ होला। मेरो हात भनेको चाहिँ एउटा हुन्छ नि, यस्तो हात हो कि जसमा चाहिँ पोल्दैन क्या। यसरी म त चलाउँछु है, मलाई त यस्तो। अब टक्क ढकनीले छोपिदिन्छु यसरी। एउटा राम्रो बानी भनेको चाहिँ के हो भने नि, जुन कुरा मलाई मिठो लाग्छ, अलिकति राम्रो लाग्छ, त्यो कुरा म चाखिहाल्छु होइन। अब यो म अन्डा चाखिहाल्छु है। लास्टै मिठो छ। आधा पाकिसकेको छ, अब यसलाई पल्टाइदिन्छु यसरी। यसरी स्टाइल छ नि आफ्नै स्टाइल छ आफ्नै, चाहिँदैन कसैको भर। आफ्नो स्टाइल हुन्छ होइन। म चाहिँ प्राय के गर्छु भने सुरुमा चाहिँ म चाहिँ यस्तो क्या अब सादा पानीमा पकाउँछु, अनि सादा पानीमा पकाउँछु अनि मसला चाहिँ भरे हाल्ने गर्छु। तपाईँहरू चाहिँ के गर्नुहुन्छ थाहा छैन, म चाहिँ यसरी गर्छु क्या। मेरो स्टाइल चाहिँ यस्तो छ। मेरो चाहिँ खाजा रेडी भइसक्यो। यो चाहिँ अन्डा हो, यो चाहिँ चाउचाउ। अब खाने हो। हेर्नु त कस्तो भइरहेछ। ल अब चाहिँ म मेरो खाजा देखाइसकेको छु होइन, खाना गइरहेको छु। के गर्नु हजुर, युट्युबर भएपछि हल्का स्टाइल त हुनु परिगयो नि। ल अब चाहिँ म खाना गइरहेको छु। तपाईँहरू पनि यसरी नै बनाएर खानु घरमा, ओभर दामी हुन्छ अन्डा र चाउचाउ।
म त लास्टै फुडी हो। साँच्चीकै भन्नुपर्दा यो मेरो जन्म पनि मिठो मिठो खानुको लागि, राम्रो राम्रो हेर्नुको लागि भएको होला। साँच्चै मैले त पानी ल्याउनै बिर्सेछु, पानी। पानी हाजिर छ। फ्रिजको पानी हो, फ्रिजको पानी चिसो छ। नल्याउ न भाइ साइकल, यतातिर नल्याउ न, दीर्घायु चढ्नु खोज्छ क्या। ए परतिर खेल ल, यतातिर नल्याउ ल, ल भाइ। मैले चाहिँ साइकल किन नल्याउ भनेको भने अघि मेरो छोराको चाहिँ टाउको फुट्यो क्या, मतलब टाउको फुट्यो भनेर यता मासु यस्तो भइरहेछ क्या, टाँसिएको छ ढुङ्गाले लडेर साइकलदेखि, त्यही भएर नल्याउ भनेको क्या। ल अब। ए नखेल न तिमीहरू, मेरो छोराको टाउको उयो भइसक्यो। नखेल न, छोरा सुतिरहेछ, उठ्छ। खेल्नु खोज्छ क्या भाइ, टाउकोमा घाउ भएको छ देखेनौ? पर पर खेल न। हजुर, कुन चाउचाउ? कतिवटा लानुहुने? एउटा? दुईटा। ए दुईटा। फेरि आइसक्यो, के गर्नु, दोकाने हो हजुर, हल्का बिजी त भइहाल्छ नि। यो कपाल चाहिँ किन यस्तो छोडिरहेको छु भने नि, मेरो चिम्टी नै हरायो, एउटा चिम्टी चाहिँ भाँच्यो, एउटा चिम्टी चाहिँ हरायो। ओठहरू राता राता खोर्सानीले त्यतिकै कहाँ भएका हुन् र महोदय? यस्तो थाल भएपछि कहाँबाट ओठ रातो हुँदैन? यहाँ हेर्नुहोस् न।